अवश्य पनि हेर, म अर्काका घरमा हात थाप्न जाँदिनँ सुशीला, म अर्काका घरमा हात थाप्न जान्न भनेर निस्किनु भयो बाहिर। अब के गर्ने, कसो गर्ने, छोराछोरी बचाउनु छ। जब रात्रिमा आउनुभयो भन्नुभयो, तपाईँले आजसम्म मैले के मागेको थिएन, खान नपाउँदा पनि त म सन्तोकै गरेको थिएँ नि प्रभु, लाउन नपाउँदा पनि मैले सन्तोकै त गरेको थिएँ नि। आखिरमा मैले कुन दिन हजुरलाई यो चिज चाहियो भनेर मागेको थिएँ, आज यो सन्ततिका लागि त म माग्दैछु नि प्रभु। हामी दुईजना त जसो तसो बाँच्न सकुला, तर यी कलिला बालक कसरी बाँच्न सक्छ, कसरी बाँच्न सक्छन् प्रभु, कसरी बाँच्न सक्छ? दुखी हुनुभयो। गाउँभरि आँसु झार्नुभयो सुशीलाले। आँखाका आँसु सकिसकेका थिए, पानी सिवाय अरू त थिएन पिउन, सबै कुराहरू सकिसकेको थियो। अब त के गर्ने, कसो गर्ने बिचरा सुदामा अत्यन्त चिन्तित हुनुभयो। अब घर जाउँ भने पत्नीले माग्न पठाउँछिन्, नजाउँ भने म के गरौँ, ए प्रभु म के गरौँ भनेर साह्रै दुखी भएर बाहिर जान लाग्नुभयो जङ्गलतिर। राति भएपछि मात्रै आउनुहुन्थ्यो अँध्यारोमा। यता बिचरा सुशीलाले।